तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक बाइबल अध्ययनको लागि हामीसँगै आफ्नो बाइबल खोल्नुहोस्। आज हामी भजनसंग्रह 68 को 7 पदलाई आज हामी अध्ययन गर्नेछौँ। यसको शीर्षकमा छ कि परमेश्वर अगाडि हिँड्नुहुन्छ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हे परमेश्वर, जब तपाईं आफ्ना मानिसहरूका अघि अघि निस्कनुभयो, जब तपाईं उजाड स्थानबाट भएर अघि बढ्नुभयो। सेला।
आमेन। तपाईले धेरै पटक थाहा पाउनु भएको होला, तपाई कहिल्यै यस्तो बाटोमा हिँड्दा जुन बाटो अँध्यारो थियो, अपरिचित थियो, डरलाग्दो थियो, अनि जीवनको यस्तो मोडमा पुग्नुभयो जहाँ अगाडि के थाहा हुन्छ, के छ भनी थाहा हुँदैन, पछाडि फर्कन पनि मिल्दैन, अनि मनबाट आवाज आउँछ, अब म अगाडि कसरी जाने होला। खास गरी हाम्रो नेपालको पहाडी बाटोहरूमा हिँड्नेलाई यो कुरा थाहा होला। जब बाटो साँघुरो हुन्छ, भिर अग्लो हुन्छ, कुहिरोले सबै ढाकिदिन्छ, त्यति बेला अगाडि कोही परिचित मानिस भएको देख्यो भने मात्र मन ढुक्क हुन्छ। जीवनको यात्रा पनि हामीलाई यस्तै छ। र आज परमेश्वरको वचनले हामीलाई यही सत्य सुनाउँदै हुनुहुन्छ। तपाईँको परमेश्वर तपाईँभन्दा अगाडि हिँड्नुहुन्छ। उहाँ पछाडि बसेर हेर्नुहुन्न, उहाँ टाढाबाट निर्देशन दिनुहुन्न, उहाँ स्वयं अगाडि निस्कनुहुन्छ, तपाईँको बाटो तयार गर्दै, तपाईँको लागि लड्दै। आउनुहोस्, भजनसंग्रह 68 को 7 पदमा यो अद्भुत सत्य हामी प्रार्थना साथ खोज्नेछौँ। अब यो भजनसंग्रह 68 दाउद राजाले लेखेका हुन् र यो इसरायलको सबैभन्दा महान यात्राको एउटा स्मरण हो। इसरायलका सन्तानहरू मिश्र देशमा 400 वर्षभन्दा बढी गुलामी गरे। फरोको कोर्रा खाँदा, इट्टा थप्दा, आँसु पिउँदा उनीहरूले सोचेनन् होला कि कहिलेकाहीँ मुक्तिको दिन आउँछ। तर परमेश्वरले मोसालाई पठाउनु भयो र उहाँले आफ्नो मानिसहरूलाई मिश्रबाट निकाल्नुभयो, उजाड मरुभूमिबाट हिँडाउनु भयो। त्यो मरुभूमि कस्तो थियो? हामी पढ्छौँ नि, खाना थिएन, पिउनलाई पानी थिएन, बाटो थिएन, छाया थिएन, चारैतिर मृत्युको डर थियो। तर परमेश्वरले के गर्नुभयो? उहाँ आफै उनीहरूको अगाडि निस्कनुभयो। जहाँ छाया थिएन त्यहाँ दिनमा बादलको खाँबो बन्नुभयो र उनीहरूलाई छाया दिनुभयो। रेगिस्तानमा राति जहाँ जाडो हुन्छ आगोको खाँबो बन्नुभयो, न्यानो दिनुभयो, उनीहरूलाई प्रकाश दिनुभयो र अगाडि हिँड्नुभयो। दाउदले यो इतिहास सम्झँदै गाइरहेका छन् र हामीलाई पनि सम्झाउँदैछन्, यही परमेश्वर आज पनि तपाईँको अगाडि हिँड्नुहुन्छ। र यही पदको अन्त्यमा एउटा शब्द छ, सेला। यो हिब्रू शब्दको अर्थ हो रोकिनुहोस्, सोच्नुहोस्, यो सत्यलाई मनमा एकछिन अध्ययन गर्नुहोस्। परमेश्वरले भन्नुहुन्छ, यो कुरा सुनेर बिर्सनु होइन, यसलाई हृदयमा बसाल भन्नुहुन्छ। हामी यो पदमा पढ्छौँ, हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूको अघि अघि निस्कनुभयो। यहाँ अघि अघि निस्कनुभयो भन्ने शब्दलाई अलिकति हेरौँ न। हिब्रू भाषामा यो शब्द हो बेत्सेक्ता, जसको अर्थ हो तपाईँ आफै अगाडि बढ्नुभयो, तपाईँ आफै निस्कनुभयो। यो कुनै दूत पठाउनु होइन, कुनै स्वर्गदूत पठाउनु होइन, परमेश्वर स्वयं अगाडि हिँड्नुभयो। यसको अर्थ के हो त? अर्थ यो हो, तपाईँ जुन बाटोमा हुनुहुन्छ परमेश्वर त्यो बाटोमा पहिले नै पाइला टेकिसक्नु भएको छ। तपाईँको लागि अज्ञात ठाउँ उहाँको लागि परिचित छ, तपाईँको लागि डरलाग्दो उहाँको लागि त्यो कुरा वशमा छ। एउटा घटना तपाईँले सायद सुन्नुभएको छ कि छैन। एकपटक एउटा मान्छे धेरै लामो यात्रा समुद्रको किनारमा हिँडिरह्यो, हिँडिरह्यो, अनि उसले यसो फर्केर हेर्दा उसले प्रभुसँग प्रार्थना गरेर भन्यो, प्रभु तपाईँ मसँग त सधैँ हिँड्नुभयो, मैले 4 पाइला देखिरहेको छु, अगाडि तपाईँको पछाडि मेरो, अनि म ढुक्कसँग हिँडेँ। तर जब मेरो जीवनमा कष्ट आयो, जब जीवनमा मेरो समस्या आयो, जब मलाई सबैले सताए, मलाई रोग आयो, समस्या आयो, तब किन दुईटा पाइला मात्रै छ, किन तपाईँले मलाई त्यति बेला चाहिँ छोड्नु भएको भनेर उसले प्रार्थना गर्यो। अनि प्रभुले भन्नुहुन्छ, छोरा छोरी, तिमी त्यो कष्टमा जब थियौ नि, त्यो तिम्रो पाइला होइन, त्यो मेरो पाइला हो। तिमी कष्टमा हुँदा, तिमीलाई मानिसहरूले सताउँदा, तिमी समस्यामा हुँदा, रोग बिरामीमा हुँदा तिमी हिँड्न सक्थेनौ, मैले तिमीलाई उठाएर हिँडेँ। प्रिय श्रोता, के यो सुनेर तपाईँको मनमा विश्वास आउँदैन? अगाडि हामी पढ्छौँ, जब तपाईँ उजाड स्थानबाट भएर अघि बढ्नुभयो। उजाड स्थान हिब्रूमा येशिमोन, यसको अर्थ हो सुनसान, वीरान, जीवनरहित ठाउँ। यो त्यो मरुभूमि हो जहाँ पानी हुँदैन, छाया हुँदैन, बाटो छैन। तर परमेश्वरले त्यो उजाड ठाउँबाट मानिसलाई छोडेर जानु भएन। उहाँले त्यो ठाउँलाई अनदेखा गर्नु भएन। उहाँ त्यही उजाड ठाउँबाट भएर हिँड्नुभयो आफ्नो मानिसहरू सँगसँगै। यो हाम्रो लागि कति ठुलो सान्त्वना हो।
परमेश्वर केवल फुलबारीमा मात्र हुनुहुन्न, उहाँ मरुभूमिमा पनि हुनुहुन्छ। उहाँ केवल मन्दिरमा मात्र हुनुहुन्न, उहाँ हाम्रो सङ्घर्षको बीचमा पनि हुनुहुन्छ। अनि अन्त्यमा हामी पढ्छौँ सेला। यो शब्दलाई सामान्यतया सङ्गीतको विराम चिन्ह भनिन्छ, तर यसको आत्मिक अर्थ गहिरो छ। यो भनेको परमेश्वरले भन्नुहुन्छ, रोक, एकछिन सास लिऊ, यो सत्यलाई भित्र जान देऊ। कहिलेकाहीँ हामी यति छिटो जीवनमा दौडन्छौँ कि परमेश्वरका वचनहरू हाम्रो कानबाट छिरेर तुरन्तै बाहिर निस्कन्छन्। सायद अहिले पनि तपाईँ यात्रा गरिरहनु भएको होला, ड्युटी जान हतार छ होला, ड्युटीबाट घर फर्किँदै हुनुहुन्छ होला, हतार हतारमा वचन सुन्दै हुनुहुन्छ होला, तर सेला भनेको छ आज वचनले, रोक्नुहोस्, सोच्नुहोस्, परमेश्वर अगाडि हिँड्नुहुन्छ, यो सत्यलाई साँच्चैकै विश्वास गर्नुहोस्। यो पदले हामीलाई परमेश्वरको स्वभावको बारेमा के भन्दछ कि परमेश्वर हाम्रो अगुवा हुनुहुन्छ। संसारमा धेरै नेताहरू हुन्छन् जो पछाडि बसेर अरूलाई अगाडि पठाउँछन्, तिमी जाऊ म यहाँ बस्छु भनेर। तर हाम्रो परमेश्वर यस्तो नेता होइन। उहाँ भन्नुहुन्छ, म अगाडि जान्छु, तिमी पछि आऊ। यो सेनापतिको स्वभाव हो जो आफ्नो सिपाहीहरूलाई मृत्युमा पठाउँदैन, बरु आफै अगाडि लड्छ। येशू हाम्रो कप्तान हुनुहुन्छ। हामी यहाँ परमेश्वरको स्वभावमा के पाउँछौँ कि उजाड ठाउँ परमेश्वरको अनुपस्थितिको प्रमाण होइन। हामी प्रायः सोच्छौँ कि मेरो जीवनमा दुःख छ भने परमेश्वर साथमा छैन भनेर सोच्छौँ, तर यो पदले भन्दछ परमेश्वर उजाड ठाउँबाट भएर हिँड्नुभयो। उहाँ कठिनाइको बीचमा हुनुहुन्छ, कठिनाइ हटाएर मात्र होइन, बरु कठिनाइमा साथ दिएर। अयुबले अयुब 13:15 पनि यही अनुभव गरेका थिए। सबै गुमाएपछि उनले भने, उहाँले मलाई मार्नु भए पनि म उहाँमा भर पर्छु। कति कति ठुलो विश्वास छ उनको। अगाडि हामी परमेश्वरको स्वभाव के थाहा पाउँछौँ कि परमेश्वर आफ्ना मानिसहरूको अगाडि अगाडि हिँड्नुहुन्छ। यो आफ्ना मानिसहरू हामीले पढेका छौँ नि, यो शब्द अत्यन्तै महत्त्वपूर्ण छ। यो अगुवाई सबैको लागि होइन, यो सम्बन्धको आधारमा छ। प्रिय श्रोता, जो उहाँका हुन्छन्, जो उहाँलाई अनुसरण गर्छन्, उनीहरूको अगाडि परमेश्वर हिँड्नुहुन्छ। येशूले भन्नुभयो नि, म उनीहरूको अगाडि जान्छु र उनीहरू मेरो स्वर चिन्छन्, एउटा असल गोठालो। प्रिय श्रोता, यस्तो नहोस् कि म येशूमा त विश्वास त गर्छु तर उहाँको आज्ञा पालन गर्दिनँ, उहाँलाई केवल सङ्गतिको दिनमा याद गर्छु भने उहाँ तपाईँको अगाडि र मेरो अगाडि त्यस्तो हो भने हिँड्नुहुन्न। शर्तहरू छन्। उहाँ आफ्ना मानिसहरू, प्रभुले भन्नुहुन्छ नि, जो म के हो, दाखलता हो, जो ममा बनिरहन्छ उसले धेरै फल फलाउँछ। यदि तपाईँ र म प्रभु येशूमा बनिरहेका छौँ भने मात्र उहाँ हाम्रो अगाडि हिँड्नुहुन्छ। त्यसै कारण प्रभुका दास चार्ल्स स्पर्जनले भनेका छन्, परमेश्वर आफ्ना सन्तानहरूलाई कठिन ठाउँको वरिपरि लैजानुहुन्न, उहाँ उनीहरूलाई त्यो ठाउँको बीचबाट लैजानुहुन्छ। उजाड, ध्यान दिनु होला, हटाइँदैन, तर परमेश्वर त्यो उजाडमा साथ दिनुहुन्छ। प्रिय श्रोता, यो वचन आज हाम्रो जीवनसँग कति राम्ररी जोडिएका छ। नेपालका धेरै परिवारहरूमा आज उजाड स्थान छ, आत्मिक जीवनमा उजाड छ। कतिपय घरमा आर्थिक सङ्कट यति गहिरो छ कि भोलिको रोटीको चिन्ता छ। कतिपयको शरीर रोगले थलिएको छ, उपचारको पैसा छैन। कतिपयका छोराछोरी बिग्रिएका छन्, आमाबाउको मन टुटेको छ। कतिपयले मण्डलीमा धोका पाएका छन्, विश्वास डगमगाएको छ। यी सबै उजाड स्थान त हुन्, तर यो आज वचनले भन्दैछ परमेश्वर त्यो उजाडमा पनि अगाडि हिँड्नु भएको छ। तपाईँको बिरामीको अस्पतालको कोठामा उहाँ पहिले नै त्यहाँ हुनुहुन्छ। तपाईँको गरिबीको सङ्घर्षमा उहाँले त्यो बाटो पहिले नै देख्नु भएको छ। तपाईँको परीक्षाको हलमा उहाँ तपाईँसँगै हुनुहुन्छ। तपाईँको टुटेको विवाहमा, तपाईँको रोइएको रातमा, तपाईँको निराशाको गहिराईमा परमेश्वर त्यहाँ अगाडि नै हुनुहुन्छ। इसरायलका मानिसहरूले मरुभूमिमा 40 वर्ष हिँडे, तर परमेश्वर एक दिन पनि अगाडिबाट हट्नु भएन। उहाँ तपाईँलाई पनि छोड्नुहुन्न। प्रिय श्रोता, ध्यान दिनु, सायद अहिले तपाईँको जीवनमा एउटा उजाड स्थान छ होला। सायद तपाईँले धेरै दिनदेखि प्रार्थना गर्नुभएको छ तर जवाब आएन। सायद तपाईँले सोच्नुभयो होला परमेश्वर कहाँ हुनुहुन्छ, मलाई देखिनुहुन्न। आज यो पदमा सेला भनेर रोक्नुहोस् र यो सत्यलाई मनमा बसाल्नुहोस्। परमेश्वर तपाईँको अगाडि हिँड्नु भएको छ। उहाँ पहिले नै त्यो बाटो देख्नु भएको छ। उहाँ पहिले नै त्यो समस्याको उत्तर जान्नुहुन्छ। उहाँ पहिले नै तपाईँको भोलिको दिन तयार गर्नुभएको छ। मोसाले लाल समुद्र देखे, मन डरायो, तर परमेश्वरले भन्यो अगाडि बढ र समुद्र दुई भाग भयो। यहोशूले यर्दन नदी देखे पूर्ण बाढीको जोरमा, तर परमेश्वर अगाडि हुनुहुन्थ्यो र पानी रोकियो। दाउदले गोलियातलाई देखे 9 फिट अग्लो, तर परमेश्वर अगाडि हुनुहुन्थ्यो र एउटा ढुङ्गाले त्यो त्यत्रो बडा मान्छे ढल्यो। तपाईँको लाल समुद्र के हो? तपाईँको गोलियात को हो? नाम लिनुहोस् र यो सत्यलाई सम्झनुहोस् कि परमेश्वर त्यो ठाउँमा तपाईँभन्दा अगाडि नै हुनुहुन्छ। डराउनु पर्दैन, हार मान्नु पर्दैन, किनकि तपाईँले यो यात्रामा एक्लै हिँड्नु भएको होइन। प्रभु तपाईँसँग हुनुहुन्छ। बेशर्त यति होस्, तपाईँ प्रभुमा बनिरहनुहोस्। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ, घुँडा टेकौँ। हे स्वर्गीय पिता, आज तपाईँको वचनले हामीलाई सम्झाएको छ कि तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। हामी स्वीकार गर्छौँ प्रभु, हाम्रो जीवनमा उजाड स्थानहरू छन्, कठिनाई, डर, थकान, निराशा छ, तर आज हामी विश्वास गर्छौँ तपाईँ ती सबै ठाउँमा हामीभन्दा अगाडि नै हुनुहुन्छ। हे परमेश्वर, जो आज डरको मरुभूमिमा छन्, यो आवाज सुन्ने उनीहरूलाई तपाईँको उपस्थितिको बादलको खाँबो देखाउनुहोस्। जो रातको अन्धकारमा छन् उनीहरूलाई तपाईँको आगोको खाँबोले उज्यालो दिनुहोस्। हाम्रो आँखा परिस्थितिमा होइन, तपाईँतिर उठाउनुहोस्। हाम्रो विश्वास डगमगाउँदा तपाईँले थाम्नुहोस्। येशू, तपाईँ नै हाम्रो अगाडि हिँड्ने असल गोठालो हुनुहुन्छ। हामीलाई कहिल्यै छोड्नुहुन्न। धन्यवाद छ प्रभु। प्रार्थनालाई तपाईँकै पवित्र नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, आज सेला रोक्नुहोस्, सोच्नुहोस् र सत्यलाई मनमा राख्नुहोस् कि परमेश्वर तपाईँको अगाडि हिँड्नुहुन्छ। हालेलुया। यो सन्देश कसैलाई पनि आवश्यक हुन सक्छ, साझा गर्नुहोस्। परमेश्वरले तपाईँको यात्रालाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।